नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नागरिकता ऐन संशोधन विधेयकमा 36 वटा संशोधन प्रस्ताव। प्रेसमञ्च नेपालको राष्ट्रिय महाधिवेशन वैशाख 6 र 7 गते जनकपुरमा हुने। पाथिभरा केबलकारको विरोधमा राजेन्द्र महतोले सुरु गरे पदयात्रा। हनुमान ढोकामा हत्या गरेको आरोपमा 2 नाबालक पक्राउ। दिल्लीको मुख्यमन्त्रीमा रेखा गुप्ताले लिइन् शपथ। र म्यानमारको लगातार दोस्रो जित, किर्गिस्तान 5-0 ले पराजित। अब समाचार विस्तारमा। नागरिकता ऐन संशोधन विधेयकमा 36 वटा संशोधन प्रस्ताव परेको छ। 72 घण्टाको संशोधन प्रस्ताव राख्ने समयभित्र सांसदहरूका 36 वटा संशोधन परेका हुन्। सरकारले ल्याएको विधेयकमाथि गत आइतबार प्रतिनिधि सभामा सामान्य छलफल भएको थियो भने सोमबार प्रतिनिधि सभाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको थियो। यससँगै सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न समय पाएका थिए भने निर्धारित समयभित्र 36 घण्टा संशोधन परेको छ। यो सँगै सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न समय पाएका थिए भने निर्धारित समयभित्र 36 वटा संशोधन परेको छ। प्रेसमञ्च नेपालको राष्ट्रिय महाधिवेशन वैशाख 6 र 7 गते जनकपुरधाममा हुने भएको छ। प्रेसमञ्च नेपालको बिहिबार जनकपुरमा सम्पन्न केन्द्रीय समितिको बैठकले वैशाख 6 र 7 गते जनकपुरमा राष्ट्रिय महाधिवेशन हुने गरी कार्यतालिका समेत सार्वजनिक गरेको महासचिव अवधेश कुमार झाले जनाएका छन्। महाधिवेशनका लागि फागुन मसान्तसम्म सदस्यता वितरण, चैत 15 गतेभित्र जिल्ला अधिवेशन, चैत मसान्तसम्म प्रदेश अधिवेशन र वैशाख 6 गते राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सम्पन्न हुनेछ। जनता समाजवादी पार्टी नेपालले भातृ तथा शुभेच्छुक संगठनहरूलाई वैशाख मसान्तभित्र राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गरेको परिपत्र अनुसार शुभेच्छुक संगठन रहेको प्रेसमञ्च नेपालले महाधिवेशन गर्न लागेको छ। कार्यवाहक अध्यक्ष मनोज यादवको अध्यक्षतामा भएको बैठकमा जसपा नेपालका कार्यकारिणी समिति सदस्य एवं बौद्धिक पेसाकर्मीका इन्चार्ज डाक्टर सुरेन्द्र यादव, जसपा नेपालका प्रदेश अध्यक्ष बालकिशोर यादव, जसपा नेपाल केन्द्रीय प्रचार विभाग सदस्य एवं प्रेसमञ्च नेपालका संस्थापक आतिश मिश्र सहितको विशेष उपस्थिति रहेको थियो। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको नेतृत्वमा बिहिबार फुङ्गिलङ नगरपालिकाबाट पाथिभरा मन्दिरसम्म मुकुङलुङ केबल कार विरोधी पदयात्रा गरेको छ। पदयात्रामा करिब 300 जना सहभागी भएका थिए। मुकुङलुङ क्षेत्रमा निर्माण गर्न लागि केबल कार परियोजनाको विरोधमा पदयात्रा गरिएको नेता केशव झाले बताएका छन्। सहभागीहरूले उक्त परियोजनाले स्थानीय सभ्यता, संस्कार, परम्परा तथा धार्मिक आस्थामा असर पार्ने भएकाले यसको विरोध जनाएका थिए। उनीहरूले स्थानीय संस्कृति र इतिहासको संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। राजेन्द्र महतोले पदयात्राबारे भने, मुकुङलुङको संस्कृति तथा सभ्यता नष्ट गर्ने कार्य कुनै पनि हालतमा सहन सक्दैन। जबसम्म केबल कार निर्माण कार्य बन्द हुँदैन तबसम्म हाम्रो सङ्घर्ष जारी रहनेछन्। उनले सरकारलाई सचेत गराउँदै केबल कार परियोजना रोक्न र स्थानीय सभ्यता जोगाउन आवश्यक कदम चाल्न आग्रह गरेका छन्। राज्यले नागरिकका आवाजलाई नसुनिएको खण्डमा आन्दोलन थप सशक्त बनाइने चेतावनी दिएका छन्। पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहबाट 7872 विद्यार्थी दीक्षित भएका छन्। पोखरा महानगरपालिका 30 ढुङ्गे पाटन स्थित विश्वविद्यालयको कार्यालयमा आयोजित विशेष समारोहबीच विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीहरूलाई दीक्षित गराएका हुन्। विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसबाट स्नातकोत्तर र विद्यावारिधि तह उत्तीर्ण गरेका विद्यार्थी बिहिबार दीक्षित भएका हुन्। पोखरा विश्वविद्यालय अन्तर्गत देशभर सञ्चालित क्याम्पसहरूबाट विभिन्न 68 विधामा करिब 40,000 विद्यार्थी अध्ययनरत रहेको सो विद्यालयले जनाएको छ।
काठमाडौँको हनुमान ढोकामा एक पुरुषको हत्या गरेको आरोपमा पक्राउ परेका दुवैजना नाबालक रहेको खुलेको छ। अन्दाजी 35 वर्षीय पुरुषको हत्या गरिएको अवस्थामा बिहिबार बिहान शव फेला परेको थियो। उनको शनाखत हुन नसके पनि हत्या आरोपमा प्रहरीले तत्काल दुईजनालाई पक्राउ गरिसकेको छ। पक्राउ परेका दुवैजना नाबालक रहेको खुलेको छ भने प्रहरीका अनुसार एकजना रामेछापका र अर्का झापाका हुन्। उनीहरूले हत्या गरेको स्वीकार गरेका छन्। सीसीटीभी फुटेजमा पनि घटना देखिएको छ। आफूहरूलाई सुई लगाइदिन्छु भनेपछि झगडा भएको र त्यही क्रममा कुटाकुट भएको बताएका छन्। मृतकको हातमा सुसन शाक्य लेखिएको ट्याटु हानिएको छ, तर अन्य पहिचान भन्ने नखुलेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले बताएका छन्। उनको हत्या गरेको सीसीटीभी फुटेजका आधारमा दुईजनालाई पक्राउ गरेको हो। सीसीटीभीमा बाँसले हानेर हत्या गरेको देखेपछि उनीहरूलाई पक्राउ गरेको बोहराले बताएका छन्। प्रहरीले कर्तव्य ज्यानको कसुरमा म्याद लिएर अनुसन्धान थालेको छ। संविधान सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य विदुर सापकोटाको निधन भएको छ। काभ्रेको मण्डन देवपुर नगरपालिका 7 9 बिसे निवासी 59 वर्षीय सापकोटाको काठमाडौँको सभाहिल स्थित हेलिपङ हयाङ्स सामुदायिक अस्पतालमा उपचारका क्रममा बिहिबार बिहान निधन भएको सोही पार्टीका पोलिटब्युरो सदस्य टुकबहादुर वाइवाले जानकारी दिएका छन्। उनी लामो समयदेखि उच्च रक्तचाप र मधुमेहबाट पीडित थिए। पोलिटब्युरो सदस्य वाइवाका अनुसार फोक्सोमा समस्या भएपछि फागुन 4 गते सापकोटालाई उपचाररत अस्पतालमा भर्ना गरिएको थियो। नेता सापकोटाका पत्नी र एक छोरी छन्। विशेषज्ञ फिजिसियन चिकित्सकहरूको संगठन सिमोनको छैठौं राष्ट्रिय सम्मेलन शुक्रबारदेखि जनकपुरमा हुने भएको छ। सिमोनको आयोजना तथा मध्य प्रदेश च्याप्टरको स्थानीय आयोजनामा जनकपुरधामको यात्री निवासमा शुक्रबारदेखि शनिबारसम्म 200 सम्मेलन चल्ने सिमोनका मध्य प्रदेश च्याप्टरका सचिव तथा स्थानीय आयोजन समितिका सचिव रमन मिश्रले जानकारी दिए। 2 दिनसम्म चल्ने सो सम्मेलनमा देशभरका विशेषज्ञ फिजिसियन चिकित्सकहरू सहभागी हुने र विभिन्न 50वटा लेक्चर तथा 15वटा शोधपत्र प्रस्तुत हुने सचिव मिश्रले जानकारी दिएका छन्। उनले चिकित्सकहरूको ज्ञान क्षमता अभिवृद्धि गर्ने उद्देश्यले नेपालको विभिन्न भागमा यो सम्मेलन आयोजना हुँदै आएको थियो र पहिलो पटक जनकपुर धाममा गर्न लागि जानकारी दिएका छन्। यस सम्मेलनमा भाग लिनका लागि देशभरका करिब 250 भन्दा बढी चिकित्सकहरूले अनलाइन रजिस्ट्रेसन गराइसकेका तथा सोभन्दा बढी हुन सक्ने अनुमान गरिएको उनले जानकारी दिए। संयुक्त राजनैतिक दलित सङ्घर्ष समिति मध्य प्रदेशले जनकपुरमा दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यक्रमको आयोजना सिराहाकी रिङ्कु सदाको सम्झनामा गरिएको हो, जसलाई सामूहिक बलात्कारपछि हत्याको शिकार बनाइयो। सिराहाको एक गाउँमा घटेको यो हत्याकाण्डले जनकपुरमा गम्भीर त्रास र दुःख ल्याएको छ। रिङ्कु सदाको हत्यापछि घटनालाई स्थानीय स्तरमा दबाउनको लागि गाउँमै पञ्चायत गरेको प्रयास गरिएको थियो भने जसको विरोध गर्दै दलित सङ्घर्ष समिति मध्य प्रदेशले यस घटनाप्रति न्यायको माग गर्दै जनकपुरमा दीप प्रज्वलन कार्यक्रम आयोजना गरेको दलित सङ्घर्ष समिति मध्य प्रदेशका अध्यक्ष रामु महराले बताएका छन्। रिङ्कु सदाको आत्माको शान्तिका लागि साथै समाजमा भएको अन्याय र अत्याचारको विरोधमा गरिएको हो। यस अवसरमा सयौं व्यक्तिहरूले रिङ्कु सदाको सम्झनामा दीप प्रज्वलित गर्दै सम्मान अर्पण गरे।
अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय जनता पार्टीकी सांसद रेखा गुप्ताले केन्द्रीय राजधानी दिल्लीको मुख्यमन्त्री पदको शपथ लिएकी छिन्। दिल्लीको रामलीला मैदानमा आयोजित शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीका साथै अन्य नेताहरू उपस्थित थिए। मुख्यमन्त्री गुप्तालाई दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले पद तथा गोपनीयताको शपथ खुवाएका भारतीय गुप्ता शालीमार बागबाट निर्वाचित भएकी थिइन्। यसअघि दिल्ली नगर निगमको मेयर समेत भइसकेकी उनी भाजपा दिल्लीकी महासचिव र महिला मोर्चाकी उपाध्यक्ष पनि हुन्। गुप्ताका साथै प्रवेश वर्मा, मनजिन्दर सिंह सिरसा, रविन्द्र इन्द्रजात सिंह, आशिष सुद, कपिल मिश्रा र पंकज कुमार सिंहले मन्त्री पदको शपथ लिएका छन्। 27 वर्षपछि सत्तामा फर्किएको भाजपाले कुल 70 सिटमध्ये 48 सिट जितेको छ। बुधबार साँझ बसेको दिल्लीको भाजपा संसदीय दलको बैठकले गुप्तालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टीले 70 मध्ये 48 सिटमा जित हासिल गरी आम आदमी पार्टीको एक दशक लामो शासनको अन्त्य गरिदिएको थियो।
अन्तमा खेल समाचार।
म्यानमारले इन्टरनेसनल वुमन्स च्याम्पियनसिपमा बिहिबार किर्गिस्तानलाई 5-0 ले पराजित गर्दै लगातार दोस्रो जित हात पारेको छ। दशरथ रङशालामा भएको खेलमा म्यानमारले दोस्रो रोजाइको टिम मैदान उतारे पनि सुरुवातदेखि नै दबाव बनाउँदै पहिलो हाफमै 4 गोल गरेको थियो। म्यानमारका लागि युनवादी एलाइङ र मेहेटलुले 2-2 तथा सादर लिनले 1 गोल गरे। म्यानले पहिलो खेलमा लेबनानलाई 3-1 ले पराजित गरेको थियो। लगातार दोस्रो जितपछि दुई खेलबाट 6 अङ्क जोडेर म्यानमार शीर्ष स्थानमा छ र फाइनल नजिक पुगेको छ। युनबादीले खेलको दोस्रो मिनटमै गोल गर्दै म्यानमारलाई अग्रता दिलाएकी थिइन्। सान्दार लिनले 30औं मिनटमा गोल गर्दै म्यानमारको अग्रता दोबर पारिन्। मेहेटलुले 35औं रन र युनबादीले 40औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै म्यानमारले पहिलो हाफमै 4 गोलको अग्रता बनाएको थियो। मेहेटलुले 49औं मिनटमा 1 गोल थपिन्। च्याम्पियनसिपमा आजै घरेलु टोली नेपालले लेबनानसँग खेल्नेछ।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
नागरिकता ऐन संशोधन विधेयकमा 36वटा संशोधन प्रस्ताव। प्रेसमञ्च नेपालको राष्ट्रिय महाधिवेशन वैशाख 6 र 7 गते जनकपुरमा हुने। पाथिभरा केबलकारको विरोधमा राजेन्द्र महतोले सुरु गरे पदयात्रा। हनुमान ढोकामा हत्या गरेको आरोपमा 2 नाबालक पक्राउ। दिल्लीको मुख्यमन्त्रीमा रेखा गुप्ताले लिइन् शपथ। र म्यानमारको लगातार दोस्रो जित, किर्गिस्तान 5-0 ले पराजित।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।